दर्शकवृन्दहरू नमस्कार। हिजो म जुन ठाउँ प्युठानमा आउनुपर्ने थियो त्योभन्दा 18-19 किलोमिटर बढी यात्रा गरेको थिएँ। ठ्याक्कैसँगले राति बस्ने ठाउँमा त ठ्याक्कै स्वर्गद्वारी यो मन्दिर नजिकै बसोबास मेरो भएको रहेछ र मलाई स्वर्गद्वारी मन्दिर आउने मलाई एउटा चाहिँ अवसर मिलेको अथवा भगवान्ले जुराएको हुनाले नै म ठ्याक्कै त्यो बाटो भुलेर त्यहाँ आएको रहेछु। सम्पूर्णमा नमस्कार, धन्यवाद। 2082 साल पुस महिनाको स्वर्गद्वारी मन्दिरको दृश्य साह्रो राम्रो छ भनेदेखि हामीले देख्न सक्छौँ। यहाँनिर ठ्याक्कैसँगले हिमाल पनि देखिएको अवस्था छ। धौलागिरी, माछापुच्छ्रे, अन्नपूर्ण हिमालको दृश्य देखिएको छ भने आज यो मन्दिर आउँदै गर्दाखेरि बिहान साह्रै जाडो, साह्रै चिसो थियो, तर आउँदाखेरि मलाई साह्रो गर्मी पनि भयो र एकदम ज्याकेट पनि लगाएको थिएँ, ज्याकेट पनि खोल्ने अवस्था आयो र मन्दिरको दर्शन गरिसक्यो। स्वर्गद्वारी मन्दिर दर्शन गरिसकियो। यो प्युठानको सानो कार्यक्रममा आउने क्रममा म चाहिँ हिजो बाटो भुलेर 18-19 किलोमिटर बढी आएछु राति र अब 9-10 बजेको समयमा। तर बाटो भुलेँ भनेको त मन्दिर नजिकै आएर बसेको रहेछु र स्वर्गद्वारी मन्दिर आउने नै मेरो एउटा चाहिँ भाग्य जुरेको कारणले गर्दाखेरि मलाई भगवान्ले चाहिँ स्वर्गद्वारी मन्दिर नजिकै बसाउनु भएको रहेछ भन्ने कुरो मैले महसुस गरेको छु। हवस्, धन्यवाद, नमस्ते सम्पूर्णमा। देश तथा विदेशमा रहनुहुने सम्पूर्णमा श्रम संस्कृति पार्टीको सङ्गठन विस्तारको लागि र पहिलो श्रमदान प्युठानमा गर्नको लागि खास चाहिँ म धरानबाट आएको है साथीभाइहरू। सम्पूर्णमा नमस्कार, धन्यवाद। यो मन्दिरमा आएर चाहिँ म खास प्युठान आउनुको कारण चाहिँ मैले यहाँहरू समक्ष जानकारी गराएँ। हवस्, धन्यवाद, नमस्ते।